पर्छ त ठिक ठिकै।
उता पल्लो राख त,
के हाल्दा अब
चिसो पानी ल्याऊ त। यो चाहिँ लुनी धुनु पर्यो
चिसो पनि के
यसमा।
बाल्टीमा
ल हाल त, लुनी धुन पर्छ के।
ले
लुनी धुने हो भने घिउ चाहिँ दामी घिउ हुन्छ क्या। बस बस बस, यो पानी कहाँ हाल्ने त?
अब
ऊ त्यो ठुलो डिक्ची ल्याइदियो, सानो डिक्ची दुइटै मै छ
अटाएन कि त्यहाँ यहीँ हाल्दै
हो र। अँ त्यहीँ हाल्ने,
खस्ला खस्ला कि हमै खाएको घिउदेखि फाल्नु पऱ्यो ठिकठाक। मै धेरै भएको
उठाउनै सक्दैन क्या।
के गर्ने फेरि पखाल्यो।
पानी हाल्न पायो त भने यस्तो गरेर चट्ट बनाएको चाहिँ शुद्ध घिउ हुन्छ कि बहिनी, दामी घिउ हुन्छ। अब जस्तो गाउँघरमा अब यसरी बनाएको घिउ अर्ग्यानिक घिउ भयो, शुद्ध घिउ भयो। अनि यो घिउको फेरि जति वर्ष रह्यो भने गनाउँदैन। चट्टै लुनी चट्ट धुनुपर्छ कि मजाले चिसो पानी धुन्यो भने दामी हो कि। अब यसलाई चाहिँ टटाउने, पछि आगोमा बसाल्ने,
राजाले ल्याउनु भएको छ।
त्यहाँबाट चाहिँ यो ठाउँमा है। ल भयो, अब चट्ट लगाइदिनु पर्यो। अब चाहिँ घिउ बन्छ दामीसँग तात्यो भने। अब बन्द सुन्दैन
आहा, गालीमा त कति राम्रो बनाउनु रहेछ त।
होला नि सबै।
हो,
अब यस्तो चाहिँ डोराले यहाँ बाँधिदिनुपर्छ भाइ, यहाँ त्यो पर्छ अन्त के छार कतिर पर्छ।
साह्रो पर्छ नि।
अँ फेरि अब दामी घिउ बन्दैछ, घिउ पाक्दैछ।
घिउ पाक्दैछ, पूर्ण रूपमा पाकेको छैन तर पाक्दैछ।
मै खान्छु।